के छ हौ मेरो टिकटकको फ्यामिलीहरू? म चाहिँ यति बेला चाहिँ अलिकति मेरो होइन फ्यामिलीमा मेडिकल इस्युजहरू भइरहेको भएर म सोसियल मिडियामा एक्टिभ हुन पाएको पनि छुइनँ र मैले मिलेको पनि छैन। त्यसबिचमा हिजो चाहिँ छ्यास्स एकैछिन बसेको बेलामा यसो भिडियो हेर्दा एउटा भिडियो आएको थियो मेरो पेजमा इना विष्टज्यूको, जो हाल अमेरिकामा हुनुहुन्छ र उहाँहरूले एउटा हामी छौँ भन्ने I think त्यो संस्था एकदम राम्रोसँग चलाइरहनु भएको छ। अनि मैले मेरो कमेन्टको रिप्लाई आउँछ भन्ने विश्वासले नै मैले कमेन्ट गरेको थिएँ होइन। सो आए पनि छ, किनभने सबनम बहिनीसँग मेरो पर्सनली कन्ट्याक्ट हुन्छ, चिनजान छ। सो यो कमेन्ट कसको भन्दाखेरि पनि चिनिन्छ र मेरो कमेन्ट हाइलाइट आउनु जरुरी पनि थियो, किनभने मैले एउटा पोइन्टेड कुरालाई उठाएको थिएँ होइन। सो उहाँले रिप्लाई दिनुभएछ, म त्यही भिडियो मार्फतै स्टिच गर्न चाहन्थेँ तर भएन। सो मैले यो फोटो राखेर कुरा गरिदिएँ। मलाई कस्तो लाग्छ भने म त्यति जान्ने बुझ्ने मान्छे छुइनँ, तर म जहिले पनि मेरो दिमागले मलाई जे सही लाग्छ म त्यही कुराहरू गर्ने गर्छु। र यो विषयमा चाहिँ उहाँले एउटा कति राम्रो इक्जाम्पल दिनुभएछ। मैले के कमेन्ट गरेको थिएँ भने तपाईँहरूले कुनै मान्छेलाई सहयोग गर्दै गर्दा उसलाई सल्लाह सुझाव पनि दिनुपर्छ है सही गलतको लागि भनेर कमेन्ट गरेको थिएँ। त्यसमा उहाँले मलाई रिप्लाईमा एउटा इक्जाम्पल दिनुभएछ कि कुनै डक्टरले दबाई गरिसकेपछि उसलाई बचाउँछ, बाँचिसकेपछि उसले के के गर्छ भन्ने कुरा डक्टरको जिम्मेवारी हुँदैन भन्नुभयो। तपाईँले धेरै गलत कुरामा कम्पेयर गर्नुभयो। तपाईँको भनाइअनुसार हामीले यो बुझ्नु त कि तपाईँहरूको संस्थाले पनि डक्टरले जस्तै फी लिन्छ, पैसा लिन्छ कसैलाई बचाए बापत, कसैलाई मानसिक पीडाबाट बाहिर निकाले बापत। किनभने डक्टरले त डिप्रेसनको दबाई दियो भने पैसा लिन्छ, त्यही भएर उसको कर्तव्य हुँदैन त्यस पछाडि उसले के गर्छ भन्ने कुरा। र पनि रेगुलर फलोअपको लागि बोलाइरहेको हुन्छ जबसम्म मान्छे ठिक हुँदैन। जुन तरिकाले तपाईँले अब हाम्रो संस्थाले उसलाई जुन स्थितिबाट निकाल्यो, अब त्यसपछि उसले के गर्छ संस्था भनेर म एउटा संस्थामा अवगत छु, नेपालमा काठमाडौँमा छ एउटा संस्था, त्यसमा अवगत छु र म त्यसमा मैले अगाडिबाट कन्ट्याक्ट गरिनँ भने हरेक 15-20 दिनमा उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुहुन्छ, ल है हाम्रो यस्तो कार्य हुँदैछ, हामी फलानु ठाउँमा हामी यो काम गर्न जाँदैछौँ, हजुरको केही छ, ल है हामीले आज यो ठाउँमा चाहिँ यतिजनालाई खाना खुवाएर आयौँ है, हाम्रो कोषबाट यति गयो, किनभने म पठाइरहन्छु नि त। त्यस्तो भएर उहाँहरूले मलाई सम्झिनुहुन्छ क्या। संस्था र हस्पिटलमा धेरै डिफ्रेन्ट हुन्छ। एउटा कसैलाई घर बाहर विहीनलाई सम्हाल्ने संस्था र भोकै भएर बिहोस भएर स्लाइन लगाउन गएको हस्पिटल धेरै डिफ्रेन्ट हुन्छ। तपाईँले यो बुझ्न जरुरी छ। तपाईँले दिनुभएको स्टेटमेन्ट अनुसार हामीले यो बुझ्नुपर्छ कि तपाईँहरूको संस्थाले कसैलाई मानसिक पीडाबाट अथवा घरबार विहीन छ अथवा केही समस्यामा छ भनेदेखि खुवाउँछ गर्छ अनि पछि ऊबाट पैसा लिन्छ कि के हो। अदरवाइज तपाईँहरूको म यो विषयमा म पहिल्यैदेखि बोलेको सधैँभरि नारी सही हुँदैन क्या। कहिलेकाहीँ नारीहरूले आफूले गरेको डिसिजनले पनि ऊ मानसिक पीडामा पुग्छ, जुन रश्मि बहिनी पुगेको हो होला। समस्या जसको पनि हुन्छ सम्बन्धमा थियो होला। र उसको विषयमा पनि मैले बारम्बार भनेको कुरा के थियो भने चित्त बुझ्दैन भने राम्ररी अलगिँदा हुन्छ, राम्रोसँग अलगिँदा हुन्छ। कसैलाई नङ्ग्याएर कसैलाई मानसिक पीडामा, तपाईँले रश्मि बहिनी मात्रै मानसिक पीडामा देख्नुभयो, त्यो योगेन्द्र भाइलाई मानसिक पीडामा देख्नुभएको छैन। स्त्री पीडित भन्छ नि, त्यो भाइ भएको छ अहिले। अहिले उसले उठाएको कदम भनेको तपाईँहरूले उसलाई सध्य बनाउनु भयो त तपाईँहरूले उसलाई सजेसन पनि दिनुपर्थ्यो, हेर बहिनी तिमी अब हामीसँग जोडिएको छौ, तिमीले अब आउने जीवनमा लिने हरेक डिसिजनहरू चाहिँ हामीसँग जोडिन्छ है, यो संस्थाले यस्तो मानसिकता भएको मान्छेलाई पनि साथ दिँदो रहेछ भन्ने खालको चाहिँ नबनाऊ है। अब तिमी अहिले यो अवस्थामा तिमी थियो, मलाई थाहा छ उसलाई रोडबाट तपाईँहरूले उठाएर ल्याउनु भयो, खुवाउनु भयो, राख्नुभयो, स्याहार्नुभयो, आज मानसिक पीडाबाट निकाल्नुभयो, उसलाई फाइनेन्सियली पनि हेल्प गर्नुभयो तपाईँहरूले। तर तपाईँहरूले उसलाई यो पनि भन्नु पर्थ्यो, बहिनी अब यो समस्याको समाधान भनेको यस्तो हो, तिमी यसरी जाऊ, केही पर्छ हामी छौँ, तिमीले लाइफमा कुनै पनि यो विषयसँग अब तिम्रो पर्सनल जिन्दगीमा तिमी के के गर्छौ मलाई हामीलाई त्यो त भएन, तर यो विषय जुन विषयले गर्दा चाहिँ तिमी हामीसँग जोडिएको छौ, यो विषयमा केही निर्णय लिँदा चाहिँ एकपल्ट हामीसँग सल्लाह गर्नु है। किनभने उसले डिभोर्स माग्छ त तपाईँहरूको संस्थालाई थाहा थियो, तपाईँहरू सबैलाई थाहा थियो।
किनकि उसले त्यो बाउआमालाई होइन अथोरिटी लेटर दिएर नेपाल लेटर पठाएको छ भन्ने कुरा त आज बाहिर आयो, त्योभन्दा अगाडि नै तपाईँहरूलाई थाहा थियो। थाहा हुँदाखेरि कान्छी तिमीले यो लेटर पठाएको छौ भने त्यसलाई क्यान्सल गर, त्यसमा तिमी सम्बन्ध विच्छेद मात्रै माग, तिमी अंश नमाग है, अंश चाहिँ लाज मर्दो हुन्छ है, यो चाहिँ अन्याय पनि हुन्छ है भनेर तपाईँहरूले भन्न सक्नु भएन। किनकि उसले लेटर पठाएको छ नेपाल भन्ने कुरा चाहिँ तपाईँहरूलाई अग्रिम थाहा थियो। जति बेला रश्मि पनेरू चाहिँ तपाईँहरूको साथमा आयो त्यति बेला उसले लेटर नेपाल पठाइसकेको थियो। त्यही भएर तपाईँहरू जस्तो एउटा संस्था चलाउने मान्छेको जिम्मेवारी जहाँसम्म मलाई लाग्छ, कुनै मान्छे एउटा फर इक्जाम्पल एउटा रोगी टिबी लागेको मान्छे तपाईँहरूकोमा आयो, तपाईँहरूले कलेक्सन गर्नुभयो, उसको दबाई गर्नुभयो, उसलाई सध्य बनाउनु, त्यसपछि पनि ऊ कुन अवस्थामा छ तपाईँहरूले अपडेट पाइराख्नुपर्छ। ल है, हामीलाई तिमीले खबर गर्दै गर्नु नि, आज हामीले तिमीलाई पैसा उठाएर दबाई गरेको छ, भोलिको दिनमा तिमी लापत्ता भयो केही भयो भने ला त्यत्रो पैसा उठाएको कहाँ गयो भनेर क्वेसन गर्छन् है हामीलाई। यो त एउटा डक्टरले बिरामीलाई दबाई गरेर उसलाई घर पठाउँदाखेरि एउटा नर्मल कन्भर्सेसन दिन्छ, 15 दिनपछि आउनु है फलोअपको लागि, ठिक भए पनि इन्फर्म गर्न आउनु है भनेर भन्छ। तपाईँहरूले के बाटामा छाडा भएको मान्छे, छाडा प्रवृत्तिमा एकदम घुमिरहेको मान्छेलाई ल्याउनु भयो, खुवाउनु भयो, लुतेन लुते थियो, मर्न आँटेको थियो, त्यसलाई खुवाउनु भयो, सध्य बनाउनु भयो, अनि अब फेरि छाडा छोडिदिनु भयो। जब कुनै विषय सम्बन्धित विषय छ, एकदम संवेदनशील विषय छ भनेदेखि तपाईँहरूले बहिनी तिमीलाई यो स्थितिबाट हामीले सक्ने गऱ्यौँ हाम्रो संस्थाले, अब यो विषयमा तिमीले लिने हरेक स्टेप चाहिँ हामीसँग आउँछ भन्नुपर्थ्यो। तपाईँको भनाइअनुसार त यो स्टेप उसलाई लिनको लागि उत्प्रेरित गर्नुभएको नै तपाईँहरूले जस्तो स्टेटमेन्ट दिनुभयो, तपाईँले तपाईँको बोल्ने जुन तपाईँले प्रेजेन्टेसन राख्नुभयो, जुन तपाईँले तपाईँको तर्क राख्नुभयो, जसमा चाहिँ डक्टरले दबाई गरिसकेपछि के गर्छ हामीलाई थाहा मतलब हुँदैन भने जस्तै हामीलाई पनि हुँदैन। डेफिनेटली उसले कुन लुगा लाउँछ, कस्तो खान्छ, कुन तरिकाले जिन्दगी जिउँछ तपाईँहरूको टपिक्स होइन, तर जुन कुराले गर्दा चाहिँ ऊ तपाईँहरूसँग जोडिएको छिन् त्यो कुराको निष्कर्ष नआउन्जेल उसलाई मानसिक पीडा भयो, ऊ मेन्टल्ली हल्लियो, उसलाई फाइनेन्सियली प्रब्लम भयो, के कुरा भन्दा रश्मि र योगेन्द्रको टपिक्सले। सो तपाईँहरूले उसलाई समेट्नुभयो। अब त्यो कुराको निष्कर्ष नआउन्जेल चाहिँ तपाईँहरू यो कुरामा घुसिरहनु पर्थ्यो, तपाईँहरूको जिम्मेवारी थियो। अब उसलाई डेफिनेटली अब यो सम्बन्ध जोडिँदैन, तर यो सम्बन्धलाई राम्ररी सक्नको लागि तपाईँहरूले हेल्प गर्नु पर्थ्यो। र रश्मि बहिनीलाई ऊ ठिक भइसकेपछि हेर कान्छी सत्य के हो, कति पैसा लागेको छ, के छ सत्य, इफ छैन भने पनि तिमी आज एउटा ठाउँमा आइपुगेको छौ होइन, ठाउँमा आइपुगेको छौ, तिम्रो तर्फबाट तिमीले गर्न सक्ने गर अनि उसलाई राम्रोसँग बिदा गर, तिमी तिम्रो जिन्दगीमा अघि बढ, ऊ अलिकति समय लाग्छ, ऊ पनि बढ्छन् भनेर तपाईँहरूले सजेसन दिनुहुन्थ्यो। हामीले ऊ मानसिक पीडामा थियो, फाइनेन्सियली पीडामा थियो, खाना पाएको थिएन, घर पनि थिएन, हामीले ल्यायौँ घरबार, हामीले खानापिना दियौँ, घर दियौँ, अब अहिले ऊ ठिक भयो, उसलाई हामीले छोडिदियौँ। यो स्टेटमेन्ट तपाईँहरूको गलत लाग्छ मलाई। इफ म गलत हो भने I'm sorry.